नमस्कार साथीहरू, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, आज एनबिए कपको दोस्रो दिन चाहिँ आज रुकुम पश्चिम, जसमा चाहिँ गण्डकीका खेलाडीहरू समावेश थिए र साथमा तीनवटा पाकिस्तानी खेलाडीहरू समावेश थिए र उक्त टिमले आज रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र भर्सेस एपिएफको खेलमा चाहिँ आज जित निकाल्न सफल भएको छ, पहिलो जित निकाल्न सफल भएको छ र भोलि पनि खेल रहेको छ र भोलि हुने महाभिडन्तको बारेमा जानकारी दिनेछु। र आज भएको खेलमा कोशी प्रदेशले पनि राम्रो आफ्नो प्रदर्शन गरेको थियो, अन्तिममा चाहिँ हार बेहोर्नु परेको थियो। सो अब आउने दिनमा कोशी प्रदेशको लागि पनि शुभकामना छ। सो भोलि हुने खेल तपाईँ देख्न सक्नुहुन्छ, 9 बजेदेखि सुरु हुनेछ। 9 बजे र 11 बजे महिलातर्फको एनपिसी भर्सेस सुदूरपश्चिम र टिपटप न्यू डायमन्ड र एभरेस्ट भलिबल क्लब बीच रहनेछ महिलातर्फको 9 बजे र 11 बजे। त्यस्तै गरी पुरुषतर्फ पहिलो खेल 1 बजे रहेको छ, जसमा चाहिँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र भर्सेस कोशी प्रदेश बीच विष्णु बस्नेतको टिम बीच रहनेछ। 3 पाकिस्तानी खेलाडी गण्डकी प्रदेशका हिमाल सुनारी, विवश साले मगर सहितको टिम रहनेछ। पहिलो खेल 1 बजे, दोस्रो खेल रहेको छ 3 बजे टिपटप हेल्प नेपाल, जसमा चाहिँ चिरण खड्का, जीवन सुनार, होइन, मुराद जैन जस्ता खेलाडीहरू रहेको टिम भर्सेस खिलजी युवा क्लब बीच रहनेछ, अर्घाँची बीच रहनेछ दोस्रो खेल 1 बजे। त्यसै गरी तेस्रो अथवा अन्तिम खेल 5 बजे रहेको छ Nepal police club versus armour police force, जसमा चाहिँ सुन्दर केसी, सरोज बर्देवा, नेपाल पुलिसका बलराम गुरुङ जस्ता खेलाडीहरू रहनुहुनेछ। एकदमै कडा महाभिडन्त रहनेछ भोलिका दिनहरूमा पनि। तपाईँले पाकिस्तानी खेलाडी, नेपाली खेलाडी, गण्डकी प्रदेशका खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू तपाईँले भोलि मैदानमा देख्न सक्नुहुनेछ। लाइभ हेर्नको लागि वाच डिजिओ एप्लिकेसनबाट अथवा युट्युबमा गएर तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। सो अहिलेको लागि यति भन्न चाहेँ। केही सुझाव सल्लाह प्रतिक्रिया, केही सोध्न मन लागेको कुरा छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, म तपाईँलाई तुरुन्त रिप्लाई गर्नेछु। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।